विद्या भण्डारी जब शीतल निवासबाट बाहिरिन्, उनले त्यति बेलादेखि नै एमालेको सक्रिय राजनीतिमा फर्किने दाउ हेरिरहेकी थिइन्। यसबीचमा उनी केही सार्वजनिक कार्यक्रममा पनि सहभागी भइन्। एमालेकै नेताहरूसँग दिनौँजसो भेटवार्ता गरिरहन्छिन्। एमालेमै फर्किने र नेतृत्व गर्ने विद्याको योजना र पार्टीकै नेताहरू बीचको हिमचिम राम्ररी बुझेका ओलीले गत मङ्सिर 30 गते पार्टी कार्यालयमै आयोजित एक कार्यक्रममा देशको सम्मानित पदमा पुगिसकेको व्यक्तिलाई फेरि सक्रिय राजनीतिमा फर्काउन उक्साउने काम नगर्न आफ्नै पार्टीका नेताहरूलाई घुमाउरो पारामा चेतावनी दिए। एमाले अध्यक्ष ओली पार्टीमा अर्को गुट नहोस् भन्ने चाहन्छन्, अझ विशेष गरी आफू विरुद्धको कुनै गुटै नहोस्। तर उनी आफ्ना विरुद्ध विकसित भइरहेको फरक धारका बारेमा पूर्ण जानकार छन् र त्यसको कारण विद्यालाई नै ठान्छन्। भाटभटेनी जग्गा प्रकरणले त पार्टीमा ओलीको आलोचना गर्नेहरूको सङ्ख्या अरू बढेको छ। गएको पुस 18मा बसिरहेको सचिवालय बैठकलाई रोकेरै ओली एकाएक विद्या भण्डारीको निवासमा पुगे। करिब 2 घण्टा ओली र भण्डारी बीच छलफल भयो। ओलीकै सचिवालयले उनीहरूसँग एमालेको पछिल्लो राजनीतिक गतिविधि र समसामयिक विषयमा छलफल भएको जानकारी सार्वजनिक नै गर्यो। भाटभटेनी प्रकरणमा विद्याले आफू विरुद्ध खेलिरहेको ओलीको बुझाइ छ। हिजो माधव नेपाललाई छाडेर एमालेमै बसेको एउटा समूह र मदन भण्डारीको नामसँग जोडिएका विभिन्न सङ्घ संस्था तथा प्रतिष्ठानहरूमा आबद्ध एमाले नेता तथा कार्यकर्ता अहिले पनि विद्यासँग निकट छन्। यतिसम्म कि महासचिव शङ्कर पोखरेल स्वयं विद्या भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने योजनामा छन् भनेर त एमालेकै कतिपय नेताले भन्ने गरेका छन्। पार्टीका प्रभावशाली नेताहरू नै विद्याको पक्षमा लागेको जानकारी पाएपछि ओली अहिले निकै झस्किएका छन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारीकी श्रीमती विद्या भण्डारी ओलीकै सहयोगले राजनीतिमा स्थापित भएकी हुन्। ओलीकै जोडबलमा उनी राष्ट्रपति पनि बनिन्। अहिले एमाले वृत्तमा तत्कालीन महासचिव मदन भण्डारीले गरेको एउटा भाषण निकै चर्चामा छ। 2048 सालको चुनावताका भण्डारीले भनेका थिए, महाराज हात नलम्काई बक्स्योस्, आँखा नचम्काई बक्स्योस्।
बसी बक्स्योस् महाराज, हात नलम्काई बक्स्योस्, आँखा नचम्काई बक्स्योस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्स्योस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो।
ओली मात्रै होइन, उनी पक्षका नेताहरू पनि विद्या फेरि राजनीतिमा नआउन् भन्ने चाहन्छन् र यदि आउने नै हो भने राज्यबाट पाएका सबै सेवा सुविधा त्याग्नुपर्ने तिनीहरूको भनाइ छ।